ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनि ओम। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनि ओम। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनि ओम। ब्रह्म से शिव बाबा पधारे, ओम, ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन। प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनि ओम। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनि ओम। ब्रह्म से शिव बाबा पधारे, ओम, ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनि ओम। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनि ओम। ब्रह्म से शिव बाबा पधारे, ओम, ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनि ओम। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनि ओम। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनि ओम। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनि ओम। ब्रह्म से शिव बाबा पधारे, ओम, ओम,
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 20 वैशाख 2078 सोमबार बाबाको साकार मुरली छ। मुरलीको मुख्य सारमा मीठे बच्चे, आत्मा अभिमानी भव, आत्मा अभिमानी भव। हिँड्दा डुल्दा, उठ्दा बस्दा यही अभ्यास गरिरह्यौ भने तिम्रो धेरै उन्नति हुँदै जान्छ। हिँड्दा डुल्दा, उठ्दा बस्दा यही अभ्यास गरिरह्यौ भने तिम्रो धेरै उन्नति हुँदै जान्छ। कुन अभ्यास? आत्म अभिमानी बन्नेको अभ्यास, हैन? बाबाले भन्नुभयो आत्म अभिमानी बन। हिँड्दा डुल्दा जति बेला पनि म आत्मा हुँ, यो आत्माको स्मृतिमा रहेर हामीले कर्म गर्यौँ र आत्मिक स्थिति बनायौँ, आत्म अभिमानी स्थिति बनाउँदै गयौँ, यो अभ्यास गर्दै गयौँ भने धेरै उन्नति हुन्छ, बाबाले भन्नुभयो। प्रश्नमा बाबाको एकुरेट याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? बाबाको एकुरेट याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? हामी सबैलाई बाबालाई याद गरे जस्तै लाग्छ, तर एकुरेट याद, हैन, याद र एकुरेट याद, त एकुरेट याद कसले गर्न सक्छ त? उत्तरमा जुन बच्चाहरूले बाबालाई एकुरेट रूपमा चिनेका छन्, जसरी चिन्यो, जसरी बुझ्यो, त्यसरी नै त सम्झिने हो नि। आज दुनियाँमा पनि व्यक्ति व्यक्तिको आपसको सम्बन्धमा पनि जसले जसलाई व्यवहार गर्ने क्रममा, हैन, जतिको परिचित छ, जतिको उस व्यवहारमा भिजेको छ, त्यो आधारमा चिनेको हुन्छ नि। कति जीवन बिताएर पनि केही कुराहरू पछि गएर बल्ल मैले फलानालाई चिने भन्छन् नि, चिनेको आधारमा याद हुन्छ। त्यस्तै बाबाले यहाँ के भन्नुभयो, हामी बाबाका बच्चाहरूले पनि बाबालाई याद त सबैले गर्छौँ, र जसरी चिन्नुपर्ने हो बाबालाई, एकुरेट रूपमा हामीले बाबालाई चिनेका छौँ कि छैनौँ, यो महत्त्वपूर्ण कुरा हो। बाबाको जस्तो स्वरूप छ, हैन, जुन बाबाको कर्तव्य छ, बाबाबाट जो प्राप्तिको फिलिङ हामीलाई जो हुने हो, त्यो सबै कुराहरूलाई एकुरेट हामीले बुझेका छौँ भने त्यही प्रकारको हाम्रो याद पनि एकुरेट हुन्छ। त्यही बाबा भन्दै हुनुहुन्छ आज, जुन बच्चाहरूले बाबालाई एकुरेट रूपमा चिनेका छन्, कति बच्चाहरूले भन्छन् बिन्दुलाई कसरी याद गर्ने, भक्तिमा त अखण्ड ज्योति मान्दै याद गर्दै आएका छन्, अहिले बिन्दुभन्दा अल्मलिन्छन्। त्यसैले पहिला यो निश्चय हुनुपर्छ, बाबा अखण्ड ज्योति हुनुहुन्न, उहाँ त अति सूक्ष्म बिन्दु हुनुहुन्छ। यो बाबाको स्वरूपमा पहिला हामीलाई निश्चय हुनुपर्छ, बाबा भन्नुहुन्छ, अनि याद यथार्थ रूपमा रहन सक्छ। ओम शान्ति। सबै बच्चाहरू यादमा बसेका छौँ। मनमना भव, यो संस्कृत शब्द वास्तवमा बाबाले भन्नुभएको होइन। बाबाले जब सहज राजयोग सिकाउनुभयो तब यो संस्कृत शब्द बोल्नु भएन। यिनले त संस्कृत जान्दा पनि जानेका छैनन्, बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ। ब्रह्म बाबाले जुन भाषा जान्नुहुन्छ, जुन भाषामा बोल्नुहुन्छ, शिव बाबा ब्रह्म बाबाको तनमा प्रवेश गरेपछि त त्यही भाषामा बाबाले बोल्ने हुनुभयो नि। बाबाले त बच्चे आफूलाई आत्मा सम्झ, मलाई याद गर, हैन? बाबाको यो मुख्य मुरली त हिन्दीमा छ नि। अब यो नेपालीमा ट्रान्सलेट गरेर अहिले हामीले यहाँ, हैन, नेपाली बुझ्नेहरूको लागि नेपालीमा पढ्दैछौँ, तर बाबाले त खास, हैन, ओरिजिनल जो बाबाको शब्द हो, त्यो ब्रह्माको मुखदेखि उच्चारेको शब्द त हिन्दी भाषामा छ नि। बाबाले त हिन्दीमा नै सम्झाउनुहुन्छ। हुन त यी रथले हिन्दी, सिन्धी अथवा इङ्ग्लिस जानेका छन्, तर बाबाले हिन्दीमा नै सम्झाउनुहुन्छ। जो जुन धर्मको हुन्छ उसको आफ्नो भाषा छ। भारतमा हिन्दी भाषा चल्छ, यो भाषा बुझ्न सहज छ र यो विद्यालय पनि अद्भुत छ। यसमा कुनै पनि कागज, पेन्सिल, पन्ना आदिको आवश्यकता छैन। यहाँ त केवल एक शब्दलाई याद गर्नु छ, अर्थात् बाबालाई याद गर। गड अथवा ईश्वरलाई अथवा परमपिता परमात्मालाई कसैले याद नै नगरून्, यो मुस्किल छ। याद त सबैले गर्छन्, कुनै न कुनै रूपमा, कुनै न कुनै विधिले भगवानलाई त आज सबैले याद गर्छन्, तर उहाँको परिचय छैन। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ।
शास्त्रहरूमा जो कल्पको आयु यति लामो लेखिएको छ, त्यो बाबा आएर सम्झाउनुहुन्छ। धेरै ठुलो कुरा पनि छैन। अहिल्या बुढाबुढी माताहरूले त के बुझ्न सक्छन्? यो त धेरै सहज छ। कुनै सानो बच्चाले पनि बुझ्न सक्छ। त्यति सरल तरिकाले बाबाले यहाँ मुरली सुनाउनुहुन्छ। बाबा शब्द कुनै नयाँ होइन। शिवको मन्दिरमा जाँदा बुद्धिमा आउँछ, उहाँ शिव बाबा हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ। सबै मनुष्यहरूले बाबा भन्छन्। हामी सबै आत्माहरूका पिता एक हुनुहुन्छ। सबै जीव आत्मा जो शरीरमा निवास गर्छन्, बाबालाई याद गर्छन्। सबै धर्मका जति पनि छन्, सबैले परमपिता परमात्मालाई अवश्य याद गर्छन्। उहाँ हुनुहुन्छ परमधाममा रहनेवाला बाबा। हामी पनि त्यहाँका निवासी हौँ। त्यसैले त भनिन्छ नि, भगवानको घरबाट आएको हो, भगवानको घरमा जाने हो, हैन? हामी सबै भगवानका सन्तति, हैन? भगवानका वंश। भगवान परमपिता परमात्माको घर परमधाम हो भने हामी आत्माहरूको घर पनि परमधाम हो। परलोक जानुभयो भनिन्छ नि, परलोक हामी आत्माको घर हो। अब केवल बाबालाई याद गर्नु छ। चाहन्छन् पनि हामी पावन बनौँ, बोलाउँछन् पनि, हे पतितहरूलाई पावन बनाउनेवाला आउनुहोस्। नयाँ दुनियाँ पावन थियो, अब फेरि पुरानो भएको छ। यसलाई कुनै नयाँ भनिँदैन। तिमीलाई थाहा छ, नयाँ दुनियाँमा देवी देवताले राज्य गर्थे। जब नयाँ दुनियाँ थियो, त्योभन्दा पहिला के थियो? के थियो? नयाँ दुनियाँ सतयुग थियो, त्योभन्दा पहिला जरुर सङ्गम युग थियो। किनकि यहाँ बाबाले हामीलाई चार युगको बारेमा स्पष्ट बताउनु भएको छ। र यो चार युग मध्येमा जो कलियुगको अन्ततिर सतयुग स्थापना गर्नको लागि बाबा आउनुहुन्छ, यो केही क्षणको यो अमूल्य समयलाई बाबाले सङ्गम युग नाम दिनुभएको छ। त्यसकारण नयाँ दुनियाँभन्दा पहिला जरुर सङ्गम युग थियो। यो भन्दा पनि सहज भन्नुपर्छ, नयाँभन्दा पहिला पुरानो थियो। सङ्गमलाई मनुष्यले यति सजिलै बुझ्दैनन्। नयाँ दुनियाँ, पुरानो दुनियाँ, यसको बीचलाई फेरि सङ्गम भनिन्छ। बाबाको लागि नै भनिन्छ, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्, हामी पतित बनेका छौँ। नयाँ दुनियाँमा कसैले पुकार्दैन। अहिले तिम्रो समझमा आएको छ कि यो विश्व पावन थियो। हे पतित पावन आउनुहोस्, यो त धेरै समयदेखि बोलाउँदै आएका छन् भक्त आत्माहरूले। भक्ति गर्ने क्रममा सबैले यसरी भगवानलाई बोलाइरहेका छन्। आइ पनि सक्नुभयो, बिचरा थाहा छैन नि, उनलाई यो थाहै छैन कि पतित दुनियाँ कहिले पुरा हुन्छ। भन्छन् शास्त्रहरूमा यस्तो लेखिएको छ, अझै 40,000 वर्ष कलियुग चल्छ। अब शास्त्र कहिले लेखियो त? त्यो वर्ष त काटिनु पर्ने नि, माइनस गर्नुपर्ने हो नि, छैन, त्यही अझै 40,000 वर्ष बाँकी छ, हैन? यसरी भन्दै जानु यो त गलत भयो नि, बिल्कुलै घोर अन्धकारमा छन्। अहिले तिमी प्रकाशमा छौ। बाबाले आएर ज्ञान प्रकाश, हैन, छर्नुभयो। हामी हरेक आत्मामा कति क्लियर बाबाले बताइदिनु भयो यो युगको बारेमा, आफ्नो बारेमा। बाबाले तिमीलाई अब उज्यालोमा ल्याउनु भएको छ। यो 5000 वर्षमा सृष्टिको चक्र पुरा हुन्छ। हिजोको कुरा हो, तिमीले राज्य गर्थ्यौ, अवश्य यी लक्ष्मीनारायणको राज्य थियो, स्वर्ग थियो। पावन दुनियाँमा कुनै उपद्रव आदि हुन सक्दैनन्। उपद्रव हुन्छ नै रावण राज्यमा, द्वापर युगदेखि। यहाँ तिमीलाई बाबाले सम्झाउनुहुन्छ। तिमीले सम्मुखमा कानद्वारा सुन्छौ। कसले सुन्छ? कानद्वारा आत्माले सुन्छ। आत्मालाई धेरै खुसी हुन्छ। हामीसँग बाबा फेरि आएर मिल्नुहुन्छ। बाबाबाट वर्सा लिएका थियौँ। अब बाबा भन्नुहुन्छ, मलाई याद गर। यसमा लेख्नु पढ्नु पर्ने त कुरा छैन। यसरी हामीले लौकिकमा पनि, हैन, परिवारमा एउटा सदस्यले अर्को सदस्यलाई कति याद गरिरहेको हुन्छ। त्यो याद गर्नमा, सम्बन्ध जोड्नमा पढ्न लेख्न पर्छ त? पर्दैन नि। बाहिरी, हैन, जनरल नलेजहरू, व्यवहारका कुराहरू, सिपहरू सिक्नको लागि लेख्न पढ्न पर्छ। तर एउटा आत्माले अर्को आत्मालाई याद गर्न त पढ्न लेख्न पर्ने कुरा होइन नि। त्यस्तै यहाँ पनि जो बाबाले आएर भन्नुभएको छ, बच्चे मलाई याद गर। बाबाको स्वरूपलाई चिनेपछि, यथार्थ परिचय भएपछि त पढ्नु लेख्नु पर्ने कुरा नै होइन।
हैन? फेरि पनि सेवाको लागि हैन, कतिपय कुराहरू बुद्धिमा बस्दैन भने नोट गरेर पढ्ने हुन्छ। तर यहाँ रटेर पढेर कोही त्यो शब्दहरूको प्रश्न उत्तर लेखेर फलानु डेटको मुरलीमा यो भन्नुको त्यो बाबाले भनेर जानेर डेट बाई डेट बताउन सकेर पोइन्ट बताउन सकेर यसमा पास हुने होइन नि। यो पढाइ त व्यवहारिक हो। यसलाई त मनै मनले जति सक्यो बाबाले भने जस्तै राम्रो पनि बन्दै जाने हैन, अनेक आत्माको सेवा पनि गर्दै जाने, दिलले बाबालाई याद गर्ने, त्यस्तो अनुभूतिमा रमाउने, यो अवस्था बनाएपछि यहाँ पास हुने हो नि। त्यसकारण बाबा भन्नुहुन्छ यसमा लेख्नु पढ्नुपर्ने त कुरा छैन। जब कोही आउँछ भने सोधिन्छ तपाईँको आगमन कसरी भयो? उनले भन्छन् यहाँका महात्मासँग भेट गर्न। किन, तपाईँलाई के आवश्यकता छ भन्नुहोस्, कुनै भिक्षा चाहियो? सन्यासी हो भने रोटी टुक्रा चाहियो होला। सन्यासी कसैको पासमा जान्छन् वा बाटोमा मिल्छन् भने धार्मिक मनुष्यले सम्झिन्छन् यो फेरि पनि पवित्र मनुष्य हो, यसलाई भोजन खुवाउनु राम्रो हो। अहिले त पवित्रता पनि बाँकी छैन, बिल्कुलै तमोप्रधान दुनियाँ हो, यसमा धेरै फोहोर छ, मनुष्य कति हैरान हुन्छन्। यहाँ त हैरान हुनुपर्ने कुनै कुरा नै छैन। जो बाबाले यहाँ सिकाइरहनु भएको छ राम्रो कुरा पालन गर्ने कुरा छ। बाबा भन्नुहुन्छ लेख्नुपर्ने गर्नुपर्ने पनि कुरा छैन। यो पोइन्ट आदि पनि लेख्छौ धारणा गर्नको लागि। जस्तै डाक्टरहरूसँग पनि कति औषधिको ज्ञान हुन्छ, यतिका सबै औषधिको नाम याद हुन्छ। वकिलको बुद्धिमा कति कानुनका कुरा याद रहन्छन्। तिमीले के याद गर्नु छ? एउटा कुरा त्यो पनि सहज छ, बस बाबालाई याद गर्ने हो हैन। कति सजिलो छ। तिमीले भन्छौ एक शिव बाबालाई याद गरौँ, उनीहरूले भन्छन् शिव बाबा कसरी आउनुहुन्छ? यो पनि तिमी सिवाय अरू कसैलाई थाहै छैन। ईश्वर कहाँ हुनुहुन्छ? उनले त भन्छन् नाम रूपदेखि न्यारा हुनुहुन्छ, या भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। तर हामीले के बुझ्यौँ? बाबा ईश्वरले आफै आफ्नो परिचय दिनुभयो, बच्चे म सर्वव्यापी पनि छैन, म नाम रूपबाट न्यारा पनि छैन, हैन? बाबाले परिचय दिनुभयो नि। रात दिनको फरक हुन जान्छ दुवै शब्दमा, जसको नाम पनि छैन रूप पनि छैन अरे, फेरि सबैभित्र व्यापक पनि छ अरे। यो कुराहरू सबै मिलिरहेकै छैन। नाम रूपदेखि न्यारा त कुनै चिज हुँदैन। फेरि भनिदिन्छन् कुकुर बिरालो सबैमा परमात्मा हुनुहुन्छ, हैन? पशु पंक्षी यो पत्थर ढुङ्गा माटोमा पनि भगवान छ भनेका छन् नि, यो पनि गलत रहेछ। दुवै एक अर्काको विपरीत कुरा भयो। बाबा भन्नुहुन्छ, बाबाले आफ्नो परिचय दिएर भन्नुहुन्छ म बाबालाई याद गर। गायन पनि छ सहज राजयोग। बाबा भन्नुहुन्छ योगको शब्द निकालिदेऊ, याद गर। योग भन्दा कसरी गर्ने, अलिक कठिन जसलाई महसुस भइरहेछ भने बाबाले के सिकाउनु भयो? याद। याद गर्नु त सजिलो छ। हाम्रो यादको आदत पनि थियो नि बाबालाई चिन्नुभन्दा पहिला पनि घर परिवारमा, हैन? अब जो जोसँग सम्बन्ध जोडियो, एउटा सम्बन्धी नाता थपियो, घरमा नयाँ परिवारको सदस्यको जन्म भयो भने त्यति त्यति हरेकको याद हामीले गर्छौँ। त्यो त बानी थियो नि। याद बाँडिएर गाह्रो हुने पनि थिएन। एउटालाई चिन्यौँ एउटालाई याद गर्थ्यौँ, दुईटालाई चिन्दा दुईटालाई याद गर्छौँ, हजारौँ साथीभाइ बन्छन् सबैलाई याद गर्छौँ। यो त आदत थियो नि। त्यस्तै भगवानसँग सम्बन्ध जोडेर भगवानलाई याद गर्ने हो, गाह्रो कुरा त छैन नि यहाँ। जसरी सानो बच्चाले मातापितालाई देख्न साथ तुरुन्तै अँगालो मार्छन्, पहिला सोध्छन् यी मेरा मातापिता हुन् कि होइनन्, सोच्दैनन्। यसमा सोच्नुपर्ने कुरै हुँदैन। तिमीले पनि केवल शिव बाबालाई याद गर्नु छ, यो मेरो आमा मम्मी हो कि होइन, यो मेरो बाबा हो कि होइन भनेर बच्चालाई लाग्दैन नि, सोच्न पर्दैन नि, आफ्नो मातापितासँग निश्चय छ। त्यस्तै भगवान पितासँग निश्चय भयो भने अनि भगवानलाई कसरी याद गर्ने, के गरेर गर्ने सोच्न पर्छ त, गाह्रो पढाइ पढ्न पर्छ त। भगवानलाई याद गर्न आफ्नोपन भए पुग्यो, निश्चय भए पुग्यो। कति सजिलो कुरा छ। बाबाले हामीलाई बुझाउनलाई भन्दै हुनुहुन्छ, मलाई बाबाको यादै आएन, कसरी याद गर्ने, कसरी योग गर्ने, यो कम्प्लेन हामीले गर्नै सक्दैनौँ जब बाबालाई चिन्यौँ भने यथार्थ रूपबाट। भक्ति मार्गमा पनि तिमीले शिवमाथि फुल चढाउँदै आयौ। सोमनाथको मन्दिर पनि कति भव्य बनाइएको थियो, जुन पछि गएर मुहम्मद गजनवीले आएर लुटेको थियो। सोमनाथको मन्दिर भारतमा प्रसिद्ध छ। सबैभन्दा पहिला त शिवको पूजा हुनुपर्छ। बच्चाहरूलाई यो सबै ज्ञान अहिले बुद्धिमा आएको छ। हुन त पूजा आदि गर्दै आयौँ, तर यो थाहा थिएन यो जड चित्र हो, अवश्य चैतन्यमा आएको हुनुपर्छ। त्यसैले त वर्ष वर्ष शिव जयन्ती पनि मनाउँछन्।
यो पनि भन्छन् शिव परमात्मा निराकार हुनुहुन्छ। आत्माले जान्दछ म पनि निराकार हुँ। अहिले तिमी आत्मा अभिमानी बन्छौ, धेरै सहज छ। उहाँ त हाम्रो बाबा हुनुहुन्छ, ज्ञानको सागर, सुखको सागर, पतित पावन हुनुहुन्छ शिव बाबा। उहाँको धेरै महिमा छ। ब्रह्मा विष्णु शङ्करको त्यति महिमा छैन, एकको नै महिमा गाउँछन्। अब तिमी बच्चाहरूलाई थाहा छ, बाबा आएर यति बेला हामीलाई वर्षा दिइरहनु भएको छ। जस्तै लौकिक पिताले बच्चाहरूको लालन पालन गर्छन्, पढाउँदैनन्, पढाइको लागि विद्यालयमा जान्छन्, फेरि वानप्रस्थमा गुरु बनाउँछन्। आजकल त साना ठुला सबैलाई गुरु गराइदिन्छन्। यहाँ त तिमी बच्चाहरूलाई भनिन्छ शिव बाबालाई याद गर, सबैको हक छ, किनकि शिव बाबा सबै मनुष्य आत्माहरूको पिता हुनुहुन्छ नि। सबै मेरा बच्चाहरू हुन्। तिमीहरूमा पनि कोही छन् जसले राम्रोसँग याद गर्छन्। कतिले त भन्छन् बाबा कसलाई याद गरौँ, बिन्दुलाई कसरी याद गरौँ, ठुलो चिजलाई याद गरिन्छ। ठिक छ, परमात्मा जसलाई तिमीले याद गर्छौ उहाँ के चिज हो भनिदिन्छन्, अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। तर यस्तो हुनुहुन्न, अखण्ड ज्योतिलाई याद गर्नु गलत हुन जान्छ। याद त एकुरेट हुनुपर्छ, पहिला एकुरेट रूपमा जान्नुपर्छ। बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ र फेरि बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्त्यको समाचार पनि सुनाउनुहुन्छ, विस्तारमा पनि सारमा पनि। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पावन बन्नु छ भने त्यसको लागि एउटै उपाय छ, मलाई याद गर। मलाई भन्छौ नै पतित पावन, त पतितलाई पावन बनाउने जो छ उसलाई त याद गर्ने हो नि, हैन? आत्मालाई पावन बनाउनु छ, आत्माले नै भन्छ म पतित बनेको छु, हामी पावन थियौँ, अहिले पतित बनेका छौँ। सबै तमो प्रधान छन्, हरेक चिज पहिला सतो प्रधान फेरि तमो प्रधान हुन्छ। आत्माले स्वयं भन्छ म पतित बनेको छु, मलाई पावन बनाउनुहोस्। शान्तिधाममा पतित हुँदैनन्, यहाँ पतित छन्, त्यसैले दुखी छन्। पावन भएको बेला सुखी थिए। आत्माले नै भन्छ हामीलाई पावन बनाउनुहोस् अनि दुःखबाट छुट्छौँ। आत्माले नै सबै थोक गर्छ। आत्मा नै न्यायाधीश बन्छ, आत्मा नै वकिल बन्छ, आत्माले नै भन्छ म राजा हुँ, म फलाना हुँ। अब यो शरीर छोडेर अर्को लिनु छ। यसलाई भनिन्छ आत्म अभिमानी। देहमा रहँदै आत्म अभिमानी। रावणको राज्यमा देह अभिमानी हुन्छन्। आत्म अभिमानी अहिले मात्रै बाबाले बनाउनुहुन्छ। यस समयमा आत्मा पतित दुखी छ, त्यसैले पुकार्छ हे बाबा आउनुहोस्। यो पनि तिमीलाई थाहा छ, ड्रामा योजना अनुसार पतितबाट पावन, पावनबाट पतित बन्दै आएका छौ। सृष्टि चक्र घुमि नै रहन्छ। अहिले तिम्रो बुद्धिमा बसेको छ हाम्रा 84 जन्म कसरी पुरा भए। अब यो कुरा नबिर्स, स्वदर्शन चक्रधारी बन। उठ्दा बस्दा हिँड्दा डुल्दा तिम्रो बुद्धिमा सारा ज्ञान छ, तिमीले बुझेका छौ। बेहदको बाबासँग हामीले बेहदको वर्षा लिइरहेका छौँ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमीले एक बाबालाई नै याद गर्नु छ। बाबालाई याद गर्नु अनि रोटी टुक्रा खानु छ, बस। मिठा प्यारा सिकिलदे बच्चाहरूलाई बाबाले घरिघरि भन्नुहुन्छ, पेटको लागि त केवल रोटी खाए पुग्छ, एक गाँस दुई गाँस हैन, पेटले कति माग्छ र? पेटले कुनै धेरै खाँदैन, एक पाउ आटाको रोटी खान्छ, दाल रोटी 10 रुपियाँमा पनि मनुष्यले पेट भर्छ भने 10,000मा पनि पेट पाल्छ हैन। इच्छा कति छ, आसक्त कति छ चिजको लागि हैन, सस्तो महँगो राम्रो नराम्रो कस्तो चिज लिने हो हैन। यो मनुष्यको आफ्नो मन हैन स्वादको माथि भर पर्छ। गरिबले खान्छन् पनि के, फेरि पनि हट्टाकट्टा हुन्छन्। भिन्न भिन्न चिजहरू मनुष्यले खान्छन्, त्यसैले झन बिरामी हुन्छन्। खानपानले नै बिरामी गराइरहेको पनि छ। अहिले डाक्टरहरूले पनि भन्छन् एकै प्रकारको खाना खायो भने बिरामी हुँदैन।
बाबाले पनि सम्झाउनुहुन्छ, रोटी खाऊ, जे मिल्छ त्यसैमा खुसी रहने गर। दाल रोटी जस्तो अरू कुनै चिज हुँदैन। धेरै लालच पनि हुनु हुँदैन। सन्यासीहरूले के गर्छन्? घरबार छोडेर जङ्गलमा जान्छन्, तत्त्वलाई परमात्मा सम्झेर याद गर्छन्, सम्झिन्छन् ब्रह्ममा लीन हुन्छौँ। तर यस्तो त हुँदैन, आत्मा त अमर छ, लीन हुने कुरै छैन। बाँकी आत्मा पवित्र छ, अपवित्र बन्छ। तिमीलाई कति राम्रो ज्ञान मिलेको छ, तिमीले नै प्रारब्ध भोग्छौ, फेरि यो ज्ञान बिर्सिन्छौ, फेरि सिँढी झर्नुपर्छ। अब तिम्रो बुद्धिमा सारा ज्ञान बसेको छ। हामीले 84 जन्म कसरी लिन्छौँ, यो पाठ कहिल्यै पनि कसैको बन्द हुँदैन। यो बनी बनाऊ ड्रामा हो, जुन घुमि नै रहन्छ। यो भन्न सक्दैनौ भगवानले कहिले, कसरी र कहाँ बसेर बनाउनु भयो। यो त चल्दै आउँछ। विश्वको इतिहास भूगोल दोहोऱ्याइन्छ। यी कुरालाई कसैले बुझेकै छैन। तिमीलाई थाहा छ, हामी ड्रामा योजना अनुसार आएका हौँ। अब फेरि ड्रामा अनुसार राज्य लिइरहेका छौँ। यो कुरा अरू कसैले बुझ्न सक्दैन। सोधिन्छ, ड्रामा सर्वशक्तिवान छ वा ईश्वर? भन्छन्, ईश्वर सर्वशक्तिवान हुनुहुन्छ। सम्झिन्छन्, उहाँले सबै थोक गर्न सक्नुहुन्छ। बाबा भन्नुहुन्छ, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। पतितहरूलाई पावन बनाउन म आउनुपर्छ। तिमी सतयुगमा सुखी बन्छौ, म पनि गएर विश्रामी हुन्छु परमधाममा। जब हामी सबै आत्माहरू देवताको रूपमा सतयुगमा हुन्छौँ, त्यति बेला बाबा, शिव बाबा परमधाममा हुनुहुन्छ नि। तिमी शिरमा चढ्छौ, तिम्रो बाघमा सवारी देखाइएको छ। तिमीलाई थाहा छ, सेकेन्ड बाई सेकेन्ड जे पनि चल्छ त्यो ड्रामामा निश्चित छ, हैन? बाबालाई ड्रामाको क्रिएटर पनि भनिन्छ, डाइरेक्टर पनि भनिन्छ। तर बाबा भन्नुहुन्छ, म मुख्य एक्टर पनि हो, म एक्ट गर्छु। के एक्ट गर्छु? ड्रामा अनुसार म तिमीलाई ज्ञान दिनको लागि यो अन्तिम बेलामा आउँछु, अहिले आएको छु, हैन? बाबाले बताउनु भयो। मनुष्य आत्माले त यो सोचेका हुन्छन्, भगवानले जे पनि गर्न सक्छ। त्यही भएर त कतिपयलाई ज्ञान दिने क्रममा क्रस क्वेसन गर्छन्, भगवान शक्तिवान भए त तपाईँले यो गरेर देखाइदिनुहोस् न, यस्तो हो नि त, तपाईँको भगवानले यस्तो गर्दैन। कसैले नेगेटिभ रूपबाट तर्क वितर्क गर्छन्, कसैले पोजिटिभ रूपमा पनि सबै कुरा हुन्छ होला भनेर भावनामा पनि भन्छन्। तर जसरी कुनै पनि, हैन, देशमा, समाजमा, सङ्घ संस्थामा, स्कुल कलेजहरूमा कुनै पनि नियम कानुन बन्छ, बनाउनेवाला त्यहाँको कोही ठुलो व्यक्ति हुन्छ, तर बनाइसकेपछि त्यो कानुन अनुसार त्यो व्यक्ति पनि त्यो विधान अनुसार चल्नुपर्छ नि। त्यस्तै भगवान पनि यो ड्रामा अनुसार यो ड्रामाको व्यवस्थालाई बिगार्ने कार्य गर्ने होइन कि ड्रामा अनुसार नै बाबाले आफ्नो यो मुख्य एक्ट गर्नुहुन्छ। जति बेला पनि आउनुहोस् बाबा भनेर आउन पनि मिल्दैन, हैन? बाबा यो मरेको मान्छेलाई जिउँदो गरिदिनुहोस् न भनेर गर्ने कुरा पनि भएन। भगवानको शक्तिको पनि दुरुपयोग हुँदैन। यो ड्रामाको व्यवस्थालाई एकचोटि बनिसकेको बनी बनाई ड्रामालाई फेरि भगवानले बिगार्ने कार्य पनि गर्नुहुन्न। एक ठाउँमा एउटा बच्चाले प्रार्थना गर्ला, हे भगवान मेरो बच्चालाई, हैन, अब यो मरेको बच्चालाई जिउँदो गरिदिनुहोस्। त्यो बच्चाको आत्मा गएर अर्को ठाउँमा जन्मिने, त्यहाँ जन्मेको खुसियाली मनाउनु पर्ने होला, त्यहाँ जाँदैन नि त्यो आत्मा फेरि, हैन? एक ठाउँमा बनाउँदाखेरि अर्को ठाउँमा बिग्रिन्छ। यो योजना त कति एउटा राम्रो ड्रामा बनेको छ, सुन्दर ड्रामा बनेको छ। यो ड्रामाको एक एक सिनलाई हेरेर हामी सन्तुष्ट हुनुपर्छ, साक्षी भएर हामी रमाइराख्नुपर्छ, यो ड्रामाको आनन्द लिन जान्नुपर्छ। यो भएन त्यो भएन, हामीले यसमा प्रश्न गर्ने होइन। बाबा भन्नुहुन्छ नि अघि पछि, तिमी प्रश्नचित होइन, प्रसन्नचित बन्न भन्नुहुन्छ नि। भएको कुरालाई स्वीकार्न सक्ने, यसलाई बुझ्न सक्ने, हैन, हामी बन्नुपर्छ, यसमा रमाउन सक्ने बन्नुपर्छ। नभएको कुरा खोजी गरेर दुखी हुने होइन। अनि यो ड्रामाको ज्ञान पनि यसरी यसमा पनि हामीलाई निश्चय बुद्धि हुनुपर्छ। त्यसकारण बाबा भन्नुहुन्छ, तिमीलाई कति राम्रो ज्ञान मिलेको छ, यो त जे पनि छ सेकेन्ड बाई सेकेन्ड, यो त ड्रामामा निश्चित छ। अनि यो त्यो अनेक प्रकारको प्रश्न, दोषारोपण, यो त ड्रामामा के भयो? संशय आएको भयो नि। त्यसकारण बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूलाई कति राम्रो ज्ञान मिलेको छ, अब केवल बाबा र वर्षालाई याद गर, पुग्यो। कागज पेन्सिल आदिको कुनै आवश्यकता नै छैन। ब्रह्मा बाबाले पनि पढ्छन्, यिनले त केही पनि राख्दैनन्। केवल बाबालाई याद गर्नु छ अनि वर्षा मिल्छ। कति सहज छ। यादबाट तिमी सदा स्वस्थ बन्छौ।
यो हो धारणाको कुरा। लेखेर के फाइदा छ? यो त सबै विनाश हुन्छ। तर कसैले याद राख्नको लागि लेख्छन्, हैन? लेख्नुको पछाडि पनि उद्देश्य के यादै गर्ने हो नि। याद गर्न सक्यो भने त लेख्नुको आवश्यकता पर्यो त? परेन नि। जस्तै कुनै कुरा सम्झिनु पर्ने छ भने गाँठो बाँध्छ, तिमीले पनि गाँठो बाँध। शिव बाबा वर्षालाई याद गर्नु छ, यो त धेरै सहज छ। योग अर्थात् याद। भन्छन्, बाबा याद टिक्दैन, योगमा कसरी बसौँ? अरे, लौकिक पिताको याद उठ्दा बस्दा हिँड्दा डुल्दा रहिरहन्छ, तिमीले पनि केवल याद गर अनि बेडा पार हुन्छ। लौकिक सम्बन्धलाई याद गर्नलाई गाह्रो छ त? छैन नि। त्यस्तै अरे पारलौकिक पितालाई याद गर्न सक्दैनौ? बाबा भन्नुहुन्छ, याद गर अनि बल्ल तिम्रो बेडा पार हुन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा स्वदर्शन चक्रधारी बनेर 84को चक्र बुद्धिमा घुमाइरहनु छ। यही हो स्वदर्शन चक्र चलाउनु। बेहदका बाबालाई याद गरेर बेहदको वर्सा लिनु छ, पावन बन्नु छ। दोस्रो पोइन्टमा कुनै पनि चिजको लालचा गर्नु छैन, जे मिल्यो त्यसमा खुसी हुनु छ, रोटी टुक्रा खानु छ, बाबाको यादमा रहनु छ। यो छ बाबाको वरदान। बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। बुद्धिरूपी पाउ मर्यादाको रेखाभित्र राख्ने सर्वप्राप्ति सम्पन्न शक्तिशाली भव। यसको विस्तारमा जुन बच्चाहरूले बुद्धिरूपी पाउलाई मर्यादाको रेखाभन्दा बाहिर निकाल्दैनन्, उनीहरू लक्की र लभली बन्छन्। उनीहरूको पासमा कहिल्यै पनि कुनै विघ्न अथवा तुफान, चिन्ता, उदासी आउन सक्दैन। यदि आयो भने सम्झिनुपर्छ, बुद्धिरूपी पाउ अवश्य मर्यादाको रेखाभन्दा बाहिर निकालिएको छ। रेखाबाट बाहिर निस्किनु अर्थात् फकीर बन्नु। त्यसैले कहिल्यै फकीर अर्थात् माग्नेवाला होइन, सर्वप्राप्ति सम्पन्न शक्तिशाली बन। स्लोगन, जो सदा न्यारा र बाबाको प्यारा छन्, उनै सुरक्षित रहन्छन्। जो सदा न्यारा र बाबाको प्यारा छन्, उनै सुरक्षित रहन्छन्। मुरलीको सारमा बाबाले भन्नुभएको थियो, मीठे बच्चे, आत्मा अभिमानी भव। हिँड्दा, डुल्दा, उठ्दा, बस्दा यही अभ्यास गरिरह्यो भने तिम्रो धेरै उन्नति हुँदै जान्छ। प्रश्न उत्तरमा थियो, बाबाको एकुरेट याद कुन बच्चाहरूको बुद्धिमा रहन्छ? जुन बच्चाहरूले बाबालाई एकुरेट रूपमा चिनेका छन्। कति बच्चाहरूले भन्छन्, बिन्दुलाई कसरी याद गर्ने? भक्तिमा त अखण्ड ज्योति मान्दै याद गर्दै आएका छन्, अहिले बिन्दुभन्दा अल्मलिन्छन्। त्यसैले पहिला यो निश्चय हुनुपर्छ, बाबा अखण्ड ज्योति हुनुहुन्न, उहाँ त अति सूक्ष्म बिन्दु हुनुहुन्छ। अनि यथार्थ याद यथार्थ रूपमा रहन सक्छ। ओम शान्ति।